जय श्रमिक। विशेष हामी यहाँ आज यो रेलीमा भेला हुनुको कारण चाहिँ हाम्रो बोनस विषय थियो, जो 16% मात्रै पास भएर गयो। हाम्रो माग चाहिँ यही छ कि 20% होस् भनेर, तर हामीलाई आज बोनसको विषयमा कुनै उयो छैन, 16% खालि दिने मात्रै भएको छ। त्यो भएर हामी यसमा घोर विरोध गर्छौँ। जति पनि हाम्रो समस्त यहाँ दार्जिलिङका 75 80वटा कतिवटा कमानहरू छ, यिनीहरूको एउटै भनाइ छ 20% हो। योभन्दा हामी एक सुता तल झर्दैनौँ, 16 त के हामी 19 पनि जान्दैनौँ। हामीलाई चाहिएको 20% हो, त्यो हामी जसरी भए पनि लिएरै छाड्छौँ, चाहे दिन बितोस्, महिना बितोस्, वर्ष बितोस्, तर हाम्रो अधिकार र हकको लागि हामी सधैँ यसरी नै लडेको हुन्छौँ। र विशेष गरी हाम्रो यो मागको लागि चाहिँ हाम्रो राज्य सरकार र केन्द्र सरकारहरू पनि अघि आइदिएको हुनुपर्छ, किनभने हामीले भोट त उनीहरूलाई पनि दिएर जिताएकै हो। त्यो मात्रै नभएर हाम्रो यो कम्पनीको म्यानेजर होस् या के अरे भन्छ कम्पनीको हाम्रो यो मालिकवर्गहरू जोसुकै होस्, तिनीहरूले पनि हाम्रो यो दुखेसो बुझेको हुनुपर्छ, किनभने हामीले वर्षैभरि काम गरेर उनीहरूलाई मुनाफा दिएकै छौँ, उनीहरूले मुनाफा खाएकै छ, हामीले उनीहरूले भनेको टास्कहरू पुरा गरेकै छौँ, जति भन्छ त्योभन्दा ज्यादा बढ्ता पनि दिएको छौँ। तर तिनीहरूले आज हामीलाई सडकमा उत्रिनु बाध्य गराएको छ। यो गराउने चाहिँ मेन बाध्य गराउने चाहिँ हाम्रो कम्पनी र हाम्रो सरकारहरू हो। नभएदेखि उनीहरूले हामीलाई बोनस 20%ले दिनु सक्दैन भने मिनिमम वेजतर्फ पनि लानु सक्ने थियो, तर त्यसको लागि पनि कुनै पनि कदम चालेको छैन। त्यही भएर हामी यहाँबाट यही भन्न चाहन्छौँ कि हाम्रो 20% बोनस तुरन्त दिया जाओस्, बाँकी हामी केही पनि जाँदैनौँ, किनभने हामी यसरी सडक जाम गरेर कुनै के गरेर अशान्ति फैलाउने मान्छे होइन, हामी खटिखाने श्रमिकहरू हो। त्यो भएर हामीलाई 20% बोनस दिया जाओस्। यहाँनिर ममता ब्यानर्जी जस्तो मुख्यमन्त्रीहरू आएर टोकरी बोकेर त्यो फोटो मात्रै खिचाएर हुँदैन, किनभने हामीले भोगेको छौँ, हाम्रो दुःख कति छ भनेर टोकरी बोकेर नाटक नगर्दा हुन्छ।
हुँदैन हुँदैन।
हामीलाई 20% बोनस तुरुन्तै दिया जाओस्, हाम्रो सबैको माग यही छ। र मालिक वर्गलाई पनि आप लोग भी सुनिए, आप लोग जितना भी पैसा लेके बैठे हो उसमें से हमारा भी हक है उतना ही जितना आप लोगों का है। मुनाफा आप उतना उठा रहे हो जितना हम लोगों को शोषण करके उठा रहे हो, इसीलिए हमारा मुनाफा तुम लोगों से जो बनता है वो देना चाहिए हमको। 20% तो हमारा हक है, हमारा अधिकार देना ही पड़ेगा तुम लोगों को, वरना मालिक बन के मत बैठो, ऐसे दिखाओ मत बैठो, वरना कमन बंद कर लो, मुनाफा नहीं है तो कमन बंद कीजिए
नभए कमान बन्द गर, कमान बन्द गरोस्।
तर यति बेला तपाईँहरूको कतिवटा चिया बगानमा त पूजा बोनस पस्नु थालेको छ नि त, यसलाई त के गर्नुहुन्छ अन्त त्यसलाई चाहिँ?
बस। त्यो त जबरजस्ती हो, त्यो 16% त्यो त हामी विरोधमै छौँ, 16% हामीलाई
विरोधी अब अगाउनमा पसिसकेपछि के गर्नुहुन्छ? त्यो पैसा फिर्ता गर्नु
हामी फिर्ता उनीहरूले लगेर जानुपर्छ,
निकाल्दैन, निकाल्दैन, लगेर जाँदा हुन्छ।
निकालेर तपाईँले राखिसकेपछि त त्यो त एक्सेप्ट गरेको भयो नि त।
होइन, त्यो थाहा हेर्नु, त्यो चाहिँ नि, त्यो चाहिँ लेबरलाई थाहा नपाइकन रातारात हालेको यो विरोध गर्छौँ यसको लागि हामी।
एक्सेप्ट गरेको छौँ त त्यो जबरजस्ती उनीहरूले थोपेको हामीलाई रातारातमा। यसको चाहिँ हामी घोर विरोध गर्छौँ।
लेबरलाई थाहा नभएको हो कि तपाईँहरूको ट्रेड युनियनहरूलाई थाहा नभएको? किनभने मिटिङ त बस्छ, काहीँ न काहीँ त केही न केही त शङ्का त हुन्छ नि त मिटिङभित्र बसिसकेपछि।
त्यो त बिचको झोलेहरूले जान्दछ, त्यो हामीलाई कुनै थाहा छैन। जो उयसमा मिटिङमा सही हुँदैछ त्यही अनुसार चल्दैछ, तर बिचको यो कुन चाहिँ छ सङ्कोचना यिनीहरूले जबरजस्ती हालिदिएको हो। कुनै पनि श्रमिकहरू खुसी छैनन् 16%मा, तर यो जबरजस्ती बिचमा को चाहिँ छ जसले चाहिँ 16% जबरजस्ती हालिदिन्छ, त्यस्तै ठाउँतिर मात्रै हालिदिन्छ जहाँ उनीहरूको सत्ताधारीहरू छ, जहाँ उनीहरूको अधिकार चल्दैछ, जहाँनिर उनीहरूले हेपेर खान सक्छ। तर हामी चाहिँ यसको घोर विरोध गर्छौँ। 16%मा चाहिँ कुनै पनि दार्जिलिङको जति पनि श्रमिकहरू उनीहरू कोही पनि खुसी छैन, कोही पनि राजी छैन।
अब हेर्नु, अहिलेको महँगाई अनुसार बढेर जानुपर्ने कि घट्नुपर्ने लु भन्नु त?
16% त हामीलाई
यो
अन्त यो त कमजोरी, कमी कमजोरी कसको लाग्छ तपाईँहरूलाई?
त श्रमिकहरूलाई अत्याचार गरेको नि त,
कस्तो कमी कमजोरी? किनभने तपाईँहरूलाई डराउने त छ नि त कुनै एउटा दल, मतलब एउटा
जुन चाहिँ चेयरमा बसेको छ हेर्नु, हजुर, जुन चाहिँ चेयरमा बसेको छ
कमी कमजोरी त हामी श्रमिकको हुँदै होइन,
कसको हो
तिनीहरूको
श्रमिकको त
त?
कमजोरी हो यिनीहरू।
यो त सबै यहाँको सत्ताधारी पार्टीहरूको हुनसक्छ, किनभने हामीले त खटी खाएर आएकै छौँ, तर उनीहरूले नै घुँडा टेक्ने बनाउने त हामीलाई उनीहरूले नै हो। किनभने हामी त यहाँबाट भन्दैछौँ त हामी 16% खाँदै खाँदैनौँ, जबरजस्ती उनीहरूको छ,
खाँदै खाँदिनँ अब यिनीहरू
अच्छा, आजको दिन दार्जिलिङमा तपाईँहरूले श्रमिक नेताहरूलाई भेट्नुभयो?
जबरजस्ती कसले गर्नु त? कुनै पनि छैन, नेताहरू कोही पनि छैन।
एउटै पनि छैन।
भोट माग्ने बेलामा 100जना नेताहरू आउँछ, 100वटा अनुहार लिएर, तर अहिले एकैजना पनि बोलिदिने कोही पनि छैन यहाँनिर।
अझ श्रमिक नेताहरूले नै हिजो दार्जिलिङमा महाभेला भनेर कल गरेको हो नि त।
उनीहरूले भन्यो
भनेको आज उनीहरू कोही बिमार भएर नाटक गरेर सुतिरहेको छ त कोही घरतिर छ, कोही अनुहारतिर आएको छैन। तर यस्तोहरूलाई पनि हामी भन्छौँ, तपाईँहरूले सक्नुहुँदैन भने जनतालाई अगाडि लिएर आउँछौँ भन्ने कुरा नगर्नुहोस्, किनभने अब यो जनताको लडाइँ हो, जनताले नै गर्छ। तपाईँहरूले सक्नुहुँदैन नगर्नुहोस्।
तपाईँहरूको एक 12 घन्टे बन्द त बेकार गयो है।
गयो त गयो, हजुर।
अब भोलिदेखिको रणनीति के रहन्छ तपाईँहरूको?
अब हामी त
तपाईँहरूलाई अहिले डोराउने चाहिँ कुन चाहिँ मतलब सङ्गठन छ तपाईँहरूलाई?
हामी त
कुनै सङ्गठन छैन।
तपाईँहरू केबाट हुनुहुन्छ?
हेर्नु, यो श्रमिकको लडाइँ हो, हामी कुनै नेताको सहार पनि लिँदैनौँ।
होइन, ट्रेड युनियनहरू त रहेछ नि त।
पर्दैन अब हामीलाई, पर्दैन हामीलाई।
तपाईँहरू स्वयं लड्नुहुन्छ?
हामी स्वयं लड्छौँ, हाम्रो लडाइँ हो, हामी आफै लिन्छौँ।
सक्षम हुनुहुन्छ? साँच्ची नै सक्षम हुनुहुन्छ तपाईँहरू?
सक्षम हुन्छ, हो, सक्षम हामी।
हो कि त? किनभने अब हामीले।